नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु म युएस कार्की र आजको यो भिडियोमा म तपाईहरुलाई आज दिनभरि मार्केटमा के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली मार्केट के कस्तो रहेको छ भनेर डिटेलमा बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै तपाईको स्टकको एनालाइसिस चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र सुझाव सल्लाह दिन चाहनुहुन्छ भने पनि तपाईले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने अप्पर रिजेक्सन सहितको सानो बुलिस क्यान्डल बनेको छ अथवा यसलाई सुटिङ क्यान्डल स्टिक पनि भन्न सकिन्छ र भोल्युम हेर्ने हो भने एभरेज भोल्युम आएको देख्न सकिन्छ। र यसरी रेसिस्टेन्टको एरियामा लगातार सुटिङ क्यान्डल स्टिक बन्नु, भोल्युम एभरेज भोल्युमको आसपास आइरहनुलाई हामीले कसरी लिने र अबको रणनीति कस्तो बनाउने भनेर भन्नुभन्दा पहिला म तपाईहरुलाई आजको मार्केटको सामान्य जानकारी गराउनेछु। आज मार्केट 7.13 अङ्कले बढ्न गई 2765.88 अङ्कमा बन्द भएको छ। र आजको इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयमा मार्केटमा एग्रेसिभ बायरहरू एक्टिभ भए, एक केही छिन बजारमा सेलर आयो भने करिब 12 बजेपछि बजारमा बायरहरू एक्टिभ भएका थिए र करिब करिब 1 बजेसम्म बजारमा बायरहरू एक्टिभ भयो भने अन्तिम आवरमा केही सेलरहरू पनि एक्टिभ भएको देख्न सकिन्छ। र यसरी हेर्ने हो भने बजारमा सेलर र बायरहरू उत्तिकै थिए भन्ने स्पष्टै देखिएको छ। र हामीले जुन भनिरहेका छौँ त्यो 2780 देखि 2800 को एरिया, त्यसमा चाहिँ अलिकति सेलरहरू एक स्ट्रङ छन् अथवा त्यो एरियामा चाहिँ केही न केही बजारले चाहिँ गुड न्युज खोजिरहेको छ भन्ने स्पष्टै देखिन्छ। र सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने आज केही सब इन्डेक्सहरू रेड छन् भने केही ग्रिन छन्। ब्याङ्किङले चाहिँ पोजिटिभ नै बनाएको छ, सपोर्ट नै गरिरहेको छ बजारलाई। र डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स, हाइड्रो, त्यसै गरी माइक्रो फाइनेन्स, नन लाइफलाई हेर्ने हो भने यिनीहरू केही नेगेटिभ देखिएका छन् भने अन्य सबै सब इन्डेक्सहरू पोजिटिभ छन् र समग्रमा हामीले बजारलाई पोजिटिभली नै लिनुपर्ने देखिन्छ। र आजको मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 104वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्, 132वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन् भने 9वटा कम्पनीका लगानीकर्ता भने अनचेन्जमा बस्न सफल भएका छन्। र आजको मार्केटमा सबैभन्दा बढी कमाउनेमा GMLI, NLO, SMB, BEDC, NRIC लगायतका कम्पनीका लगानीकर्ता रहेका छन् भने सबैभन्दा बढी गुमाउनेमा WNLB, RHGCL, RLFL, CHL, BNL लगायतका कम्पनीका लगानीकर्ता रहेका छन्। र आज टप टर्नओभर भनी HRL, NRIC, HIDCL, NRN, CHDC लगायतका कम्पनीको आएको छ भने टप ट्रान्जेक्सन HRL, NRIC, HIDCL, निफ्रा, सोना लगायतका कम्पनीको भएको छ। र top volume HIDCL P, HRL, HIDCL, GHL, NRIC लगायतका कम्पनीको आएको छ। र आजको मार्केटमा 9 अर्बभन्दा बढीको टर्नओभर आएको छ, जसमा 1,78,65,703वटा किता सेयरको कारोबार भएको छ भने 97,562वटा ट्रान्जेक्सन भएका छन् र 312वटा स्क्रिपको कारोबार भएको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब टेक्निकली बजार के कस्तो रहेको छ भनेर हामी चार्टबाट एनालाइज गर्नेछौँ। हामीले भनिसकेका छौँ सुटिङ स्टार क्यान्डल बनिरहेको छ, हिजो पनि त्यस्तै थियो, तर हिजोको क्यान्डललाई न भ्यालिड गर्यो न इनभ्यालिड, केही पनि भएको छैन भने हेर्ने हो भने समग्रमा यो रेसिस्टेन्टको स्ट्रङ एरिया हो। यो एरियामा अलिकति सेलरहरू हुन्छ, यो देखिरहेको छ, तर पनि हामीले डराउने होइन। हामी हरेक दिन भनिरहेका छौँ जुन यो ट्रेन लाइनमा मार्केट बढिरहेको छ भने यसको ब्रेकडाउन नहुन्जेलसम्म हामीले सेल गर्ने होइन, वेट गर्ने हो। र बजारलाई हेर्ने हो भने बजार यो एरियादेखि एउटा हायर हाई र हायर लोको फर्मेसन हुँदै गइरहेको छ भने यो एरियाबाट या यसरी सिधै ब्रेकआउट गर्न सक्छ। यदि यो ब्रेकआउट गर्न सकेन भने अलिकति यता छोएर अलि यो ट्रेन लाइनमा आएर यसरी ब्रेकआउट गर्ने देखिन्छ। त्यसैले तपाईहरुले डराउनु पर्दैन र बजारले केही गुड न्युज पनि खोजेको हो कि भन्ने पनि देखिरहेको छ। यो एरियामा लगातार अप्पर रिजेक्सन भइरहेको छ भने हामीले चाहिँ बजारमा केही न केही गुड न्युजको आशा लगानीकर्ता गरिरहेका छन् भन्ने पनि देखिरहेको छ। र अब हामीले बजारलाई हेर्ने हो भने समग्रमा पोजिटिभ नै छौँ भनेर हामीले बुझ्नुपर्छ। तर अब हामी आवरली टाइम फ्रेमबाट हेरौँ सर्ट टर्ममा बजार के कस्तो रहेको छ भनेर। लङ टर्ममा त बजार एकदमै पोजिटिभ छ, त्यसका लागि हामीले डराउनै पर्दैन। र आवरली टाइम फ्रेमबाट बजारलाई हेर्ने हो भने के देखिरहेको छ भने अब बजार यो ट्रेन लाइनमा अगाडि बढिरहेको छ, हायर हाई र हायर लोको फर्मेसन बनाउँदै अगाडि गएको थियो भने अब यो एरियामा करिब के बनाउन खोजिरहेछ भने यहाँ एम प्याटर्न बनाउन खोजिरहेछ है। जस्तो यो एरियाबाट गयो है, जस्तो हामीले हेर्ने हो भने यो एरियाबाट बजार बढ्यो, अलिकति यसरी तल आयो, त्यसपछि अझ त्यसलाई हाई बनायो, अब यहाँ आयो यो, त्यसपछि अलि माथि गयो भने यहाँबाट अलिकति तल झर्न खोजिरहेको छ। र हामीले यदि यो 2750 भन्दा तल आउँछ भने त्यसपछि 2700 को एरियासम्म आउँछ कि भन्ने हामीले अनुमान गर्न सक्छौँ। यो 2750बाट नै पोजिटिभ भएर माथि जान्छ भने त्यसपछि यो एरियाको ब्रेकआउट हुने देखिन्छ। यदि 2750 भन्दा तल आयो भने सर्ट टर्मका लागि हामी 2700 को आसपाससम्म पनि बजार आउन सक्छ भनेर अनुमान लगाउन सक्छौँ। त्यसैले अलिकति अलर्ट हुने, अलि धेरै प्रोफिट भएका स्टकहरू हेर्ने, त्यो तरिकाले पनि तपाईहरूले हेर्न सक्नुहुन्छ। समग्रमा बजार पोजिटिभ नै छ, तर यदि 2700 भन्दा पनि तल बजार गयो भने अलिकति हामीले अलर्ट हुनुपर्ने अवश्य नै देखिन्छ है। र अब विभिन्न इन्डिकेटरहरूबाट बजार के कस्तो रहेको छ त्यो पनि हेरौँ। र इन्डिकेटर हेर्नुभन्दा पहिला हामी हाइकेनासी बेसिसमा बजार के कस्तो छ त्यो हेरौँ है। हाइकेनासी बेसिसमा बजारलाई हेर्ने हो भने एकदमै पोजिटिभ देखिएको छ, अझै बाई सिग्नल भ्यालिड नै रहेको छ। जबसम्म रेड क्यान्डल बन्दैन त्यति जेलसम्म हामी वेट गर्छौँ। हाइकेनासीमा बजार के देखिएको छ त एकदमै पोजिटिभ देखिएको छ, डराउनु पर्दैन है। र अब विभिन्न इन्डिकेटरहरूबाट के कस्तो देखिएको छ त्यो हेरौँ। एडीबाट हेर्ने हो भने अलिकति डिस्ट्रिब्युट देखिरहेको छ नर्मल। बुलिन्जर ब्यान्डबाट हेर्ने हो भने बुलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा चाहिँ क्यान्डल ठोकिरहेछन्, अप्पर ब्यान्डको ब्रेकआउट गर्न सकिरहेको छैनन्। र यदि अबको दिनमा पनि अप्पर ब्यान्ड ब्रेकआउट नगरेर यस्तो रेड क्यान्डल बनेर आउँछ भने अझ तल्लो यो एरियासम्म करिब 2700कै आसपाससम्म आउन सक्छ भनेर हामीले अनुमान लगाउन सक्छौँ है। त्यसैले अलिकति अलर्ट हुने हो कि भन्ने पनि देखिरहेछ बजारमा, वेट एन्ड सी। र अहिले समग्रमा हामी बजारलाई पोजिटिभ नै मान्न सक्छौँ है। इचिमोको क्लाउडबाट पोजिटिभ रहेको छ। एमएसिडीमा बजारलाई हेर्ने हो भने एकदमै पोजिटिभ रहेको छ, तर के देखिएको छ भने एमएसिडीमा पनि स्ट्रेन्थ भने समात्न सकिरहेको छैन। जुन एग्रेसिभली जानु पर्थ्यो आज चाहिँ बजार एग्रेसिभ नबढेकोले अलिकति स्ट्रेन्थ चाहिँ स्थिर रहेको देख्न सकिन्छ, तर पनि पोजिटिभ छ, बाई सिग्नल भ्यालिड नै रहेको छ। र यसरी हामीले विभिन्न इन्डिकेटरहरूबाट हेरिराख्ने हो भने पनि बजार के देखिन्छ त पोजिटिभ नै रहेको देख्न सकिन्छ। हामीले एमएफआईबाट बजारलाई हेर्ने हो भने के देखिन्छ त स्मार्ट मनीको इन्ट्री देखिन्छ, आज केही पोजिटिभ नै देखिन्छ। मुभिङ एभरेजबाट पोजिटिभ नै रहेको छ। र त्यसै गरी आरएसआईबाट हेरौँ। आरएसआईबाट हेर्ने हो भने आरएसआईबाट यो 69को एरियामा स्थिर रहेको देखिन्छ भने समग्रमा हामी पोजिटिभ नै हुन सक्छौँ। तर अझै म के भन्न चाहन्छु भने बजारले पोजिटिभ न्युज बजार बढ्नको लागि त्यो आशा गरेको जस्तो देखिन्छ। र यसरी समग्र इन्डिकेटरहरूबाट पनि बजारलाई हेर्ने हो भने बजार के देखिँदैछ त पोजिटिभ नै छ, अहिलेसम्म त्यस्तो नेगेटिभ भइसकेको छैन, तर गुड न्युजको पर्खाइमा रहेको हो कि भन्ने स्पष्ट देखिन्छ। र अब सब इन्डेक्सहरूको अवस्था के कस्तो रहेको छ त्यो पनि हेरौँ। सबैभन्दा पहिला ब्याङ्किङलाई हेरौँ है। ब्याङ्किङ पछिल्लो समयमा एकदमै पोजिटिभ देखिएको छ। तपाईँहरू ब्याङ्किङको स्टकहरू हेर्दै हुनुहुन्छ भने अब यो एरियाको चाहिँ ब्याङ्किङले ब्रेकआउट गरिसकेपछि पोजिटिभ छ, तर यो 1400 भन्दा माथिको जान्छ ब्याङ्किङ इन्डेक्स भनेपछि एकदमै स्ट्रङ हुने देखिन्छ है। त्यसैले तपाईँहरूले ब्याङ्किङ का स्टकहरूलाई पनि वाच गर्न सक्नुहुन्छ। त्यसपछि डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ। डेभलपमेन्ट ब्याङ्कमा म के भनिरहेको छु भने अल्ट्रा लो क्यापलाई छोडिदिनुहोस्, हाई क्याप र मिड क्याप हेर्नुहोस्। अब यो समग्रमा हामीले सब इन्डेक्सलाई हेर्ने हो भने पोजिटिभ नै छ, यो एरियामा यसरी बढिरहेछ। अब यो एरियामा आयो, अब यहाँ डब्लु प्याटर्न बनाएर जाने हो कि भन्ने देखिरहेको छ। तर लो क्याप भन्दा पनि तपाईँहरूले हाई क्याप हेर्नुहोस्। जस्तो हामी लो क्यापहरूलाई हेर्ने हो भने के देखिन्छ त अब एसएपिडिएल हेर्ने हो भने नेगेटिभ नै देखिरहेछ, त्यस्तो छैन। यहाँ त हेड एन्ड सोल्डर प्याटर्न बनेर तल आउने हो कि भन्ने देखिरहेछ। त्यसै गरी हामी सिन्धु हेरौँ, सिन्धुमा पनि त्यस्तो पोजिटिभ देखिएको छैन। यहाँ त्यही हेड एन्ड सोल्डर प्याटर्न बनेको छ। यहाँदेखि यदि यो एरियादेखि तल 990देखि तल आयो भनेपछि यसको ब्रेकडाउन भएर तल आउने देखिन्छ, समग्रमा नेगेटिभ हुने देखिन्छ। सिन्धुपछि हामी जिआरडिबिएल हेरौँ। जिआरडिबिएललाई हेर्ने हो भने जिआरडिबिएल पनि त्यस्तै नेगेटिभ नै देखिन्छ, यहाँ डाउन ट्रेन्डमा गएको जस्तो देखिरहेको छ। त्यसपछि हामीले सिओआरबिएल है, सिओआरबिएललाई हेर्ने हो भने त्यो पनि केही यो एरियामा चाहिँ डिस्ट्रिब्युट भइरहेको स्पष्टै देखिरहेको छ। त्यसैले तपाईँहरूले चाहिँ अहिले बाई गर्नुभन्दा पनि बरु सेल गरेर अरू स्टकतिर सिफ्ट हुँदा राम्रो हुन्छ। त्यसै गरी अब डेभलपमेन्ट ब्याङ्कमा हेर्ने हो भने केएसबिबिएल है, कामना सेवा विकास ब्याङ्क राम्रो रहेको छ, मिड क्याप एकदमै लोतिर छ, जो एकुमुलेसन एरियातिर छ। त्यसपछि अब तपाईँहरूले इडिबिएल अलि अब बढेर अब अलिकति माथि नै छ है, यसलाई चाहिँ अलि वेट गर्दा राम्रो बाईका लागि। जस्तो अब एमडिबी छ, यो पनि अलिकति माथि नै छ र मिड क्याप र लो क्याप यो पनि अलिकति माथि नै छ, यसलाई नि बाई गर्नु त्यति राम्रो छैन। तर तपाईँहरूले मिड क्याप है, जस्तो केएसबिबिएल भयो, साइन यिनीहरूलाई हेर्नुभयो भने त्यतातिर हेर्दा राम्रो, हाई क्याप र मिड क्याप हेर्दा राम्रो है डेभलपमेन्ट ब्याङ्कमा। र अब हामी फाइनेन्सलाई हेरौँ। फाइनेन्स चाहिँ लगातार पछिल्लो समयमा करेक्सनमै भनौँ। र एउटा के छ भने फाइनेन्सले यो एरियामा एउटा लो लगायो, लो बनाएर अब एउटा हाई, अब हायर लो बनाउन आइरहेको छ है। यो एरियातिर हायर लो बनाएर बढ्न सक्ने सम्भावना छ। सम्भवतः आउँदो दिन नै फाइनेन्सले पोजिटिभ मुभ लिन सक्यो भने राम्रो हुने देखिन्छ है। फाइनेन्स चाहिँ पोजिटिभ हुन्छ कि भन्ने देखिरहेको छ। अहिलेका लागि वेट गरौँ। यो एरियातिर अब पोजिटिभ बन्यो भने तपाईँहरूले हायर लो बन्दाखेरि चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त, बाइका लागि हेर्न सक्नुहुन्छ है। फाइनेन्स पनि केही अब पोजिटिभ हुने हो कि भन्ने देखिरहेछ। घटिरहँदा तपाईँहरूले भोल्युम हेर्ने हो भने सुकिरहेको छ है, भोल्युम खासै छैन भने यसलाई हामीले पोजिटिभली लिन सक्छौँ। र अब फाइनेन्स यो एरियाबाट बढ्न सक्ने सम्भावना देखाइरहेको छ। र फाइनेन्सपछि हामी माइक्रो हेरौँ है। माइक्रो चाहिँ एकदमै पोजिटिभ छ, तर अल टाइम हाईको एरियामा भएकोले के देखिरहेछ त, यो एरिया भनेको करिब करिब अल टाइम हाईकै आसपास हो है। हाई नभए पनि त्यसकै आसपास भएकोले हामीले के हेर्न सक्छौँ त, अहिले अलिकति करेक्सन देखाइरहेको छ, प्रोफिट बुक देखिरहेको छ। तर के हो भनेपछि यो एरियामा करेक्सन हुँदा भोल्युम एकदमै कम छ, त्यसैले पोजिटिभ हुन सक्छ। र अब यो एरियाबाट सम्भवतः आउँदो हप्ता पोजिटिभ हुने देखिन्छ है। हामी त्यो तरिकाले लिन सक्छौँ। माइक्रो पनि पोजिटिभ नै छ। माइक्रो पछि हामी हाइड्रोलाई हेरौँ है। र अब हाइड्रो र माइक्रोमा के हुन्छन् भने स्टक धेरै हुन्छन् र ती स्टक हेरेर पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ त, स्ट्राटेजी बनाउन सक्नुहुन्छ है। स्ट्राटेजी तपाईँले स्टक अनुसार बनाउन सक्नुहुन्छ, किन स्टक धेरै हुन्छन्। यो सेक्टर नेगेटिभ भए पनि स्टक इन्डिभिजुअल पोजिटिभ भएका हुन्छन् है। र हाइड्रोलाई हेर्ने हो भने यो एरियाको ब्रेकडाउन हुन्छ भनेपछि तपाईँहरूले अलिकति रिस्क मिनिमाइज गर्ने हो, अहिलेका लागि वेट एन्ड सी गर्ने हो। र यो टपको ब्रेकआउट हुन्छ भने अल टाइम हाईतिर जान्छ र अब अल टाइम हाईको एरियालाई ब्रेकआउट गर्न अलिकति टाइम लगाउँछ है। यो के जुनसुकै सेक्टरमा पनि त्यही हो, ब्रेकआउट गरेपछि नि माथिल्लो एरियामा साइडवेज बस्छ भने अहिले यो ब्रेकआउट नगरिकन यो एरियामा साइडवेज छ भने वेट एन्ड सी भन्छु। र स्टक हेरेर तपाईँहरूले एकुमुलेसन गर्न भने सक्नुहुन्छ है। यो एरियाभन्दा तल चाहिँ नजाला भन्ने देखिरहेछ, भोल्युम एकदमै कम छ, घटिरहँदा भने समग्रमा पोजिटिभ नै मान्नुपर्छ। यदि डाउन ब्रेक भयो भने सेल गर्ने। हाइड्रोपछि हामी होटेललाई हेरौँ, होटेलको अवस्था के कस्तो रहेको छ। होटेल्सलाई हेर्ने हो भने वेट एन्ड सी देखिन्छ, त्यस्तो एकदमै पोजिटिभ पनि छैन र नेगेटिभ पनि छैन। अहिलेका लागि बाई गरिहाल्नुभन्दा पनि वेट गर्दा नै राम्रो हुने देखिन्छ। यो एरियामा साइडवेज छ है। वेट एन्ड सी भने होटेलमा आएर होटेलपछि हामी हेरौँ म्यानुफ्याक्चर हेरौँ है। म्यानुफ्याक्चर मैले अस्तिदेखि पोजिटिभ छ भन्ने कुरा गरिरहेको छु। आज हेर्ने हो भने म्यानुफ्याक्चर इन्डिसिजन क्यान्डल बनेको छ। यो एरियाको ब्रेकआउट हुन्छ म्यानुफ्याक्चरमा भनेपछि एकदमै राम्रो हुने देखिन्छ। जस्तो 7300 भन्दा माथि भोल्युमसहित गयो भने पोजिटिभ हुने देखिन्छ। आज इन्डिसिजन क्यान्डल बनेको छ। समग्रमा हामीले म्यानुफ्याक्चरमा जस्तो हेर्ने हो भने जिसिआइएल को कुरा गर्दै थियौँ हामी अस्तिदेखि भने आज पनि राम्रो बढेको छ, एकदमै पोजिटिभ छ। अब आउँदो दिन यहाँ अप्पर रिजेक्सन भएको छ, यहाँनिर रेसिस्टेन्ट पनि छ नर्मल। यदि यहाँबाट तल यो एरियालाई रिटेस्ट गर्न आउँछ, यदि 530तिर त्यो एरियातिर जिसिएल तपाईँले पाउनुहुन्छ, 540कै आसपाससम्म आउन सक्छ। यतातिर पाउनुभयो भने मजाले बाई गर्न सक्नुहुन्छ है रिटेस्टमा अवस्था हेरेर। त्यसै गरी हामी सोना पनि हेरौँ, सोनाको अवस्था के कस्तो रहेको छ भने सोनालाई पनि हेर्ने हो भने पोजिटिभ छ। म जहिले पनि तपाईँहरूलाई यतैदेखि 500 भन्दा माथि गयो भने मात्रै बाई गर्ने हो भन्ने कुरा गरिरहेको हुन्थेँ भने करिब करिब त्यो देखिएको छ, तर अप्पर रिजेक्सन भएको छ। र तपाईँले के गर्नुपर्ने हुन्छ भने आउँदो दिनको सिचुएसन हेरेर तपाईँहरूले सोनालाई बाई गर्न सक्नुहुन्छ। समग्रमा सोनाको के छ त यो एरिया एउटा स्ट्रङ रेसिस्टेन्ट हो। 515 भन्दा माथि गयो, भोल्युम पनि बढ्दै गयो भने सोनालाई मजाले बाई गर्न सक्नुहुन्छ। र अब शिवमलाई हेरौँ। शिवमलाई पनि हेर्ने हो भने शिवमको पनि अहिले इन्डिसिजन क्यान्डल बनेको छ, तल्लो एरियामा छ, एकुमुलेसन हुँदैछ भन्ने देखिरहेको छ है। त्यस्तो डराइहाल्नु पर्दैन, राम्रो छ भने होल्ड गरौँ र न्यू बाईका लागि हेर्दै हुनुहुन्छ भने नै ठिक छ। र सर्वोत्तमलाई हेरौँ। अब सर्वोत्तमलाई पनि हेर्ने हो भने सर्वोत्तम त पोजिटिभ छ, राम्रो बढिरहेको छ भने अब यो एरियातिर सर्ट टाइम फ्रेमका लागि, सर्ट टर्मका लागि लिन सक्नुहुन्छ है। हामीले टार्गेट करिब 1000 आसपासतिरको राखेर भनौँ न, करिब करिब 950को राखेर त्यो तरिकाले पनि हेर्न सकिन्छ। फर्स्ट टार्गेट भने राम्रो देखिएको छ। समग्रमा सिमेन्ट कम्पनीहरू राम्रो देखिएका छन्, म्यानुफ्याक्चर राम्रो छ भनेर हामी बुझौँ। र म्यानुफ्याक्चर पछि हामी अर्को हेरौँ, अदर सेक्टरलाई हेरौँ है। अदर सेक्टर राम्रो बढेर गइरहेको छ। अदर सेक्टरलाई हेर्ने हो भने अदर सेक्टरले के गरेको छ त, यो जुन अल टाइम हाईको एरिया छ त्यो एरियामा पुगिसकेको छ है। करिब करिब हामीले हेर्ने हो भने अदर सेक्टरले अल टाइम हाई एरियालाई पनि ब्रेकआउट गर्ने तरघरमा छ भन्ने हामीले बुझ्नुपर्छ। यदि आउँदो दिन अदर सेक्टर 2400 70 भन्दा माथि सस्टेन भयो भने त्यो एकदमै पोजिटिभ हुने देखिन्छ। भोल्युम पनि एकदमै राम्रो आइरहेको छ भने अझै पनि अदर सेक्टरका स्टकहरू हेरेर इन्ट्री गर्न सक्नुहुन्छ। जस्तै एनआरआइसी छ, एनआरआइसी राम्रो बढिसकेको छ। अब यसमा चाहिँ रिस्क लिएर इन्ट्री गर्ने हो भने हो, नत्र अब धेरै बढिसकेको छ। यसको तुलनामा अब एचआरएललाई हेर्ने हो भने एचआरएल अलि तल छ। एचआरएललाई हेर्ने हो भने एचआरएल कहाँ छ त? अलि तल छ भने तपाईहरूले एचआरएलले पनि यहाँ के गरिरहेछ, रेसिस्टेन्ट फेस गरिरहेछ भने यसको ब्रेकआउटमा तपाईहरूले अझै एचआरएललाई हेर्न सक्नुहुन्छ है। यदि एचआरएलले 1060 को एरियालाई भोल्युमसहित ब्रेकआउट गर्छ भनेपछि तपाईहरूले मजाले बाई गर्न सक्नुहुन्छ है। अझै तपाईहरूले एचआरएल बाई गर्न सक्नुहुन्छ। अब एनआरआइसी 1300 भन्दा माथि छ भने फन्डामेन्टली हेर्ने हो भने एचआरएल नै राम्रो, अलिकति अब क्याप हेर्ने हो भने अलिकति बढी होला एचआरएलको भने यसलाई ब्रेकआउट गर्छ भने मजाले एचआरएल त्यसपछि अझै झन् राम्रो स्ट्रङली माथि जान्छ। किन भनेपछि यसमा त घाटामा त कोही हुँदैन नि त। अल टाइम हाईमा यही एरियामा किनेका मान्छेहरू पनि के हुन्छन् त, एचआरएलमा नाफामा गइसकेका हुन्छन्, तिनीहरूले बेच्दैनन् भने त्यसपछि के हुन्छ त, एकदमै एग्रेसिभ जान्छ है। यसले के देखिन्छ त, यसको अब टार्गेटकै कुरा गर्ने हो भने पनि टार्गेट एकदमै राम्रो रहेको छ है। हामीले हेर्ने हो भने टार्गेटलाई पनि हेर्ने हो भने एकदमै राम्रो रहेको छ। यसको टार्गेट हेर्ने हो भने 1400-1500 तिरको टार्गेट रहेको छ, तर त्यसका लागि 1060 को एरियालाई भोल्युमसहित ब्रेकआउट गर्नुपर्ने देखिन्छ। तपाईहरूले एचआरएललाई होल्ड गरेर राख्नुभयो भने अझै 1000 करोड 1060मा भन्दा माथि किने पनि तपाईँले 40-50% इजिली नाफा कमाउन सकिने टेक्निकली देखिँदैछ। त्यसका लागि अब मार्केटमा पनि पोजिटिभ न्युज आइदिनु पर्यो, सँगसँगै के हुनु पर्यो त, बजार पनि बढ्नु पर्यो। सबै कुरा पोजिटिभ भयो भने एचआरएलले राम्रो दिने देखिरहेको छ। र एचआरएल पछि अब हाम्रो अदर सेक्टरका अन्य स्टकहरू पनि राम्रै छन्। एमकेसिएललाई हेरौँ, एमकेसिएल पनि राम्रै रहेको छ। मुक्तिनाथ कृषि कम्पनी यो अल टाइम हाई ब्रेकआउट गरेर रिटेस्टको ब्रेकआउट गर्ने तर्खरतिर छ। त्यसै गरी हामीले एनडब्लुसिएल हेरौँ, एनडब्लुसिएललाई हेर्ने हो भने एनडब्लुसिएल पनि ठिकै छ। र हामीले समग्रमा हेर्ने हो भने अदर सेक्टर पोजिटिभ भाइब लिएर अगाडि बढिरहेको छ। त्यसैले अदर सेक्टरको अल टाइम हाई ब्रेकआउटमा तपाईहरूले अझ एग्रेसिभ इन्ट्री गर्न सक्नुहुन्छ। र अदर सेक्टर पछि हामी इन्भेस्टमेन्ट सेक्टरलाई हेरौँ है। इन्भेस्टमेन्ट सेक्टर के कस्तो, इन्भेस्टमेन्ट सेक्टरको पनि अप्पर रिजेक्सन भएको छ, पोजिटिभली अगाडि बढेको छ, भोल्युम सहित छ, एकदमै पोजिटिभ छ, इन्ट्री गर्न सकिन्छ। इन्भेस्टमेन्ट पछि हामी अर्को हेरौँ ट्रेडिङ है। ट्रेडिङमा अब दुईटा स्टक मात्रै छन्, तपाईहरूले ट्रेडिङलाई चाहिँ अब एकदमै एग्रेसिभ लिनु पर्दैन। अब वेट एन्ड सी, त्यस्तो बाई सिग्नल छैन। अब एकुमुलेसन तरिकाले हेर्ने हो भने अब दुईटा स्टकको ट्रेन्ड अनुसार हेर्न सक्नुहुन्छ। र ट्रेडिङ पछि हामी नन लाइफलाई हेरौँ है। नन लाइफको अवस्था के कस्तो रहेको छ। नन लाइफ हेर्ने हो भने अब वेट पोजिटिभ छ, एकुमुलेट गर्नका लागि ठिक सही एरियामा छ है। नन लाइफ पनि त्यस्तो बिग्रेको छैन। र लाइफ इन्सुरेन्सलाई हेरौँ, लाइफ इन्सुरेन्समा पछिल्लो समय राम्रो मुभमेन्ट देखिएको छ र राम्रो छ समग्रमा। अब लाइफ इन्सुरेन्सले यदि 13,960 को एरियालाई भोल्युमसहित ब्रेकआउट गर्छ भने अझै तपाईँहरू के गर्न सक्नुहुन्छ त, एग्रेसिभ इन्ट्री गर्न सक्नुहुन्छ। र यसरी समग्र सब इन्डेक्सहरूलाई पनि हेर्ने हो भने के देखिन्छ त, बजार पोजिटिभ नै देखिन्छ, तर रेसिस्टेन्ट फेस गरिरहेको स्पष्टै देखिएको छ, यहाँ तपाईँ देख्न सक्नुहुन्छ। र यसको ब्रेकआउट हुन्छ भनेपछि बजार सजिलै यो 3000 को आसपासतिर जाने देखिन्छ र यो 2800 भन्दा माथि जानका लागि अलिकति गुड न्युज पर्खेको हो कि भन्ने पनि देखिरहेको छ है। अब भने म तपाईहरूले हिजोको भिडियोमा गर्नुभएका कमेन्टको आधारमा तपाईहरूको स्टकको एनालाइसिस गर्नेछु। भोलि ब्रेकआउट हुन्छ भन्नुभएको छ, अब हुन सकेन है आज। अब ठिकै युएसएचइसीलाई हेरौँ है, अप्पर सोलुलाई हेर्ने हो भने अप्पर सोलु तपाईँले वेट गरौँ है। ए मैले अर्को स्टक सोचेछु, अप्पर सोलु यो एरियाभन्दा तल चाहिँ नआउला जस्तो देखिरहेछ, वेट गरौँ। अलिकति लामो समय होल्ड गर्नु भएको हो भने अझै बरु यतातिर अलिकति कित्ता थप्ने हो कि भन्ने देखिन्छ, त्यस्तो छैन। अब बढ्नका लागि चाहिँ हाइड्रोले पनि मुभ लिनुपर्ने देखिन्छ र रेसिस्टेन्टको एरियामा पनि अस्ति पुगेर तल आएको छ भने होल्ड नै गरौँ र बढ्न सक्ने सम्भावना छ है। अब यसमा प्लेयरहरू पनि छन्, त्यस्तो डिस्ट्रिब्युट एग्रेसिभ भइसकेको छैन, बरु पोजिटिभ नै छ। यो एरियातिर बायरहरू छन् भन्ने बुझ्न सकिन्छ र अझै बढ्न सक्ने सम्भावना चाहिँ देखाइरहेको छ। त्यो समग्रमा पोजिटिभ छ है, त्यस्तो डराइहाल्नु पर्दैन, वेट एन्ड सी भने। र त्यसपछि खुसी लाग्यो मेरो स्टकको एनालाइसिस गरिदिनु भएकोमा भन्नुभएको छ, thank you so much. अब खरिद गरौँ हाइको एकेपिएल कति 200 कहिले पुग्ला भन्नुभएको छ। एकेपिएल चाहिँ तपाईँले राम्रो छ है। एकेपिएल के देखिन्छ भने एकेपिएल पोजिटिभ नै छ है, राम्रो। यो एरियामा अब एकुमुलेट गर्ने हो, यदि हाइड्रोले अल टाइम हाईलाई ब्रेकआउट गरेर गयो भने लो क्यापहरू, लो प्राइसका हाइड्रोहरू बढ्छन् है। अब क्यापको आधारले त ठुलै कम्पनी हो, तर लो प्राइसका बढ्छन्, राम्रो छ, त्यस्तो डराउनु पर्दैन। पोजिसन लिनु केही टेक्निकल नआउने मान्छेले भनेको यस्तो स्टकमा पोजिसन लिने, अलि टाइम मजाले ढुक्क भएर बस्ने, त्यसपछि बिस्तारै बढ्छ। महिना वर्षमा दुईटा ट्रेड तिनवटा ट्रेड लिने हो, राम्रो मुनाफा कमाउने हो है। त्यो तरिकाले हेर्ने हो टेक्निकली यताउति नआउने मान्छेले चाहिँ। र सोना भन्नुभएको छ, बाई जोन भन्नुभएको छ। सोनाको बाई जोन 500 ब्रेकआउट हो, अझै पनि छ है। सोना मैले अघि पनि भनिसकेको छु, सोनाले यो एरियाको ब्रेकआउट गर्छ भनेपछि 15 भनौँ न 515 भन्दा माथि जान्छ भने एग्रेसिभली इन्ट्री गर्न सक्नुहुन्छ, अझै पोजिटिभ छ है। सोना राम्रो छ, भोल्युम बढिरहेको छ, बढ्दाखेरि भने समग्रमा पोजिटिभ छ, तपाईँ अझै पनि इन्ट्री गर्न सक्नुहुन्छ। अप्पर एन्ड एनआइएमबी भन्नुभएको छ, अप्परलाई हेरौँ, युपिपी अप्पर तामाकोसीलाई हेर्ने हो भने एकदमै के छ त, यो भनेको एकुमुलेट भइरहेको छ, लामो समय बसेको यो एरियामा छ भने तपाईँहरूले मजाले यो एरियामा यदि माथितिर फस्नु भएको छ भने पनि सेल गरेर भाग्ने ठाउँ यो होइन। अब हाइड्रो सेक्टर के भइरहेछ त, साइडवेज बसिरहेको छ, त्यसैले मात्रै यसले पर्फर्मेन्स गर्न नसकेको हो। अब अप्पर भनेको अब हाइड्रोकै सबैभन्दा बढी कित्ता भएको कम्पनी हो भने तपाईँले अहिलेसम्म छ भने होल्ड गरौँ। न्यू बाईका लागि हो भने नि यतातिर एकुमुलेसन लिन फेजमा छ, गर्न सक्नुहुन्छ। केही धैर्य गर्नुभयो भने तपाईँको पहिलो टार्गेट नै राम्रो छ, करिब 300 सम्मको छ भने यसलाई पक्कै पनि ब्रेक गर्छ। वेट एन्ड सी है। अहिलेका लागि तपाईँले सेल नगरी बस्नुहोस् किन्नु भएको छ भने। र अब नयाँ बाईका लागि हो भने पनि बटममै किन्न खोज्नेका लागि यही एरिया हो। अब यो एरियाको ब्रेकआउटमा एग्रेसिभ किन्दा हुन्छ, 215-20 भन्दा माथि गयो भने अझै किन्नु बुद्धिमानी हुन्छ है। र एनआइएमबी हेरौँ, र एनआइएमबी पोजिटिभ छ है, राम्रो छ। यो एरियाको ब्रेकआउट गरेर अब ब्याङ्किङ सेक्टरमा मुभ आउँछ भने एकदमै राम्रो बढ्न सक्नेछ। ब्याङ्क किनेर अलिकति तपाईँले 2-3 महिना होल्ड गर्न सक्नुहुन्छ भने मजाले एनआइएमबीलाई बाई गर्दा हुन्छ, राम्रो छ है, एकदमै पोजिटिभ छ भने होल्ड गरौँ। अलिकति सेलिङ यो 260 को एरियाबाट अलिकति सेलिङ देखिएला, त्यसपछि अलिकति सेलिङ 280-90 को एरियाबाट देखिन्छ भने त्यसपछि यो अल टाइम हाई भनौँ अहिलेका लागि यो भन्दा माथि जाने सम्भावना राम्रो देखिएको छ, बाई गर्न सकिन्छ है। सर आज भोलि लाइभ आउनुहुन्न, लाइभ चाहिँ अहिले आज भोलि बन्द गरिसकेका छौँ है, अब त्यस्तो आइँदैन। साइन भन्नुभएको छ, साइनलाई पनि हेरौँ है, साइनको अवस्था के कस्तो रहेको छ। एसएचआई साइनलाई मैले यो क्यान्डलमा सेलका लागि रिकमेन्ड गरेको है। त्यो दिन एकदमै एग्रेसिभ भोल्युम पनि आएको थियो, 17 लाख कित्ता कारोबार भएको थियो। र अब अहिले साइनलाई चाहिँ एकुमुलेसन गर्ने एरियामा छ, तपाईँले माथितिर फस्नु भएको छ भने नि किन्ने ठाउँमा छ भने अब बेच्नका लागि नहेर्दा नै ठिक छ, बाईतिर छ है। र मेन भनेको अब एक उसमा यसको यो चाहिँ एउटा फ्ल्याग बनेको छ भने यसको हामीले यसरी हेरौँ है, यो फ्ल्याग बनेको छ भने यसको ब्रेकआउट हुन्छ भने अझै राम्रो बढ्छ है। त्यसपछि हामीले करिब करिब यतातिरको टार्गेट राख्न सक्छौँ 550 तिरको है। अहिलेका लागि वेट एन्ड सी। र यो फ्ल्यागको ब्रेकआउट हुन्छ भने करिब 430-40 भन्दा माथि गयो भने तपाईँले बाई गर्न सक्नुहुन्छ। समग्रमा पोजिटिभ छ, तर डराउनु पर्दैन। माथितिर फस्नु भएको छ भने नि अहिलेसम्म होल्ड गरेको मान्छेले मजाले होल्ड गर्ने हो। सबैभन्दा पहिला त नेप्सेले चाहिँ यो हाई एरिया 2800 भन्दा माथि जान दिनुहोस् अब न्यू बाईका लागि है। र त्यसपछि त अब तपाईँहरूका स्टक पनि त्यही अनुसार रणनीति बनाउनुहोस् भन्न चाहन्छु। र अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूले अझै यो अमो अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नबिर्सिनु होला है।